आजको अध्ययनको शीर्षक रहेको छ लेखन कला शिक्षणका कार्यकलापहरू। अब भने ढिलो नगरी विषयवस्तुतर्फ प्रवेश गर्दछौँ। लेखन कला शिक्षणका कार्यकलापहरूलाई विभिन्न भागमा विभाजन गरिएको छ, जस अन्तर्गत पहिलो रहेको छ यान्त्रिक लेखन। यान्त्रिक लेखन सिप, चिन्ह, वर्णविन्यास, विषयवस्तु र पात्र जस्ता पक्षहरूको अनुकरणमा आधारित लेखनको ढङ्ग ढाँचा वा प्रविधि पक्षमा जोड दिइने लेखनलाई यान्त्रिक वा आभ्यासिक लेखन भनिन्छ। यान्त्रिकताले टङ्कण, मेसिन वा कम्प्युटरको उपयोगद्वारा गरिने खालको लेखनलाई पनि समेट्ने स्थिति रहे पनि भाषा शिक्षणका क्रममा लेखनकला शिक्षणभित्र अक्षर लेखन, अनुलेखन, सुर्ती लेखन, साफी लेखन आदि कार्यकलापहरू यान्त्रिक लेखनसँग सम्बन्धित मानिन्छन्। यो लेख्य चिन्ह र वर्णविन्यासगत हिसाबले शुद्ध र व्यवस्थित हुन्छ। यसमा प्राविधिक पक्षमा जोड दिइने हुनाले र अभ्यासमा जोड दिने हुनाले आभ्यासिक भनिएको हो। यान्त्रिक लेखन लेखन कलाको प्रारम्भिक प्रयास हो। शुद्धसँग अनुकरण गरी लेख्ने लेखन यान्त्रिक लेखन हो। यान्त्रिक लेखन प्रारम्भिक पंक्तिको मात्र होइन, सुनिश्चितता, क्रमिकता, प्रविधियुक्त एवं नियम वा प्रक्रिया सहितको सन्तुलित हुने गर्दछ। यसबाट व्यक्तिमा लेखन क्षमताको विकास हुने गर्दछ। अर्को रहेको छ निर्देशित लेखन। निर्देशित लेखन सुनिश्चित ढङ्ग, ढाँचा, बुँदा, पूर्वनिर्धारित संकेत र शिक्षणका निर्देशन अनुसारका सुनिश्चित प्रविधिमा आधारित हुने लेखन हो। यान्त्रिक लेखनको अभ्यासपछि गरिने यस प्रकारको लेखन पनि आभ्यासिक प्रकृतिकै हुन्छ। यसर्थ बुँदाका आधारमा गरिने सारांश, संक्षेपीकरण, विस्तृतीकरण, अनुच्छेद, प्रबन्ध, निबन्ध आदि लेखन र वैयक्तिक समस्या निदानका लागि गरिने चिठी र निवेदन रचना पनि निर्देशित लेखन अन्तर्गत पर्छन् र यिनको पनि आभ्यासिक किसिमकै प्रकृति रहेको हुन्छ। यसबाट बिस्तारै स्वतन्त्र वा सृजनात्मक लेखनका लागि महत्त्वपूर्ण आधार तयार हुन्छ। अर्को रहेको छ स्वतन्त्र तथा सृजनात्मक लेखन। सृजनात्मक अभिव्यक्ति, सृजनात्मक लेखन एक प्रकारको बौद्धिक कार्यकलाप हो। निरन्तर पठन र लेखनमा पर्याप्त अभ्यास भइसकेपछि बौद्धिक लेखनतर्फ लाग्नु राम्रो मानिन्छ। सामान्यतया शिक्षित एवं बौद्धिक प्राज्ञिक व्यक्तिले यस प्रकारको लेखनमा अभिरुचि राख्नु स्वाभाविकै हो। लेखनमा मौलिकता र कल्पनाको पर्याप्त सम्भावना रहन्छ। शैली र शिल्पको परिष्कार आवश्यक हुन्छ। यस किसिमको लेखनमा लेखनका परिपक्व अनुभव र विचारलाई प्रभावपूर्ण किसिमले व्यक्त गरिन्छ। सृजनात्मक लेखनमा कथा, कविता, निबन्ध, नाटक, समीक्षा, मूल्याङ्कन, प्रतिवेदन जस्ता विधाहरू पर्दछन्। सृजनात्मक लेखनमा आभ्यासिक चरण पूरा नगरी विशिष्ट सृजनशीलतातिर अघि बढ्न सकिँदैन र स्थापित लेखन पनि हुन सकिँदैन। त्यसैले सृजनात्मक लेखन भनेको सृजनशीलता पनि हो र अभ्यास पनि हो। स्वतन्त्र वा सृजनात्मक लेखन कुनै खास शीर्षकमा आधारित भएर आफ्ना वैयक्तिक अनुभव र सोचका आधारमा कुनै पनि निर्धारित बुँदाहरूको नियन्त्रणभन्दा बाहिर रही लेख्ने खालको लेखन हो। मौलिकता, काल्पनिकता र शिल्पशैलीको सक्दो र आवश्यक मात्रामा उपयोग गर्दै लेख्ने छुट्टै यसमा हुने भएकाले यसमा वैयक्तिकता प्रबल हुन्छ। प्रवाहमय शैली र आकर्षक शिल्प प्रविधि मानिन्छ। कथा, कविता, नाटक, समीक्षा आदि लेखन यसका उदाहरण हुन् र यो उच्च स्तरीय लेखन मानिन्छ। आफूले जानिसकेका अक्षरहरूमध्ये आफू खुसी लेखन अभ्यास र लिखित रूपमा स्वतन्त्र अभिव्यक्ति गर्ने अभ्यासलाई स्वतन्त्र लेखन भनिन्छ। यसबाट व्यक्तिमा सृजनात्मक लेखनको विकास र मौलिकता आदिको विकास हुने गर्दछ। तपाईहरूलाई यो भिडियो के कस्तो लाग्यो? सल्लाह सुझावका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गर्नुहोला।